आज चाहिँ हाम्रो श्रमदान गरेको 2 वर्ष पुरा भएको छ। यसमा अब हामीले केक काट्नलाई हामी चाहिँ सबैभन्दा सुरुमा श्रमदान गरेको स्थानमा जाँदैछौँ। अहिले चाहिँ खोला बढिरहेछ।
ठाउँमा मरिए पनि बाँचे पनि पर्छ नि।
स्थानमा यो उचाइमा ल्याउनु हुने हाम्रा धरानका मेयर हर्क साम्पाङज्यू र धरानका 20वटा वाडाबाट आउनुभएका अत्यन्तै मनका धनी मात्रै होइन, सशरीर उपस्थित हुने हाम्रा श्रमदाता साथीहरू र अभियन्ताज्यूहरू सम्पूर्णमा एक पटक जय श्रमदान। र मलाई आज अत्यन्तै खुसी लागेको छ, यो हाम्रो ऐतिहासिक स्थलमा आएका छौँ। पोहोर साल पनि हामी यहीँ आएका थियौँ अनि यहाँ आएर हामीले यो सेलिब्रेसन गरिरहेका थियौँ, यो उत्सव मनाइरहेका थियौँ हामीले कि हामीले श्रमदान गरेको स्थान, हामीले सुरुवातमा हामीले श्रमदानको सुरुवाती खण्डमा हामीहरू यहाँ आएर पसिना बगाएका छौँ र आज अत्यन्तै खुसी लागेको छ यो ठाउँमा आएर हामीले फेरि पनि यो कार्यक्रम गर्ने मौका पायौँ।
भन्ने कुरो पनि भएन। सबैजनालाई धन्यवाद छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू, श्रममा आउनुहुने सबैजना श्रमदाताहरू, पत्रकार सबैजनालाई यो अलिक असहज ठाउँसम्म आइयो, यहाँसम्म आउनुभएकोमा। र हाम्रो यो चाहिँ नि पकुवा खोला भन्छ यसलाई। यो खोलाबाट चाहिँ हामीले विधिवत रूपमा श्रमदान सुरु गरेको हो। हुन त योभन्दा अगाडि अरू ठाउँबाट गरिएको थियो होइन। म निर्वाचित भइसकेपछि त 3-4 दिन पछाडिदेखि नै हाम्रो श्रम सुरु भएको हो, तर विधिवत रूपमा चाहिँ श्रम सुरु भएको ठाउँ हो यो। र आज चाहिँ त्यो दिन हो, असार 5 गते। र यहाँबाट यो चाहिँ नि 3 इन्चको पाइप लगेर हामीले तल 434 घरेलाई पानी खुवाइसकेपछि हामी निशानेतर्फ लाग्यौँ। निशाने, सर्दु, खर्दु, भालु खोला, तामाखाम लगायतका ठाउँहरू होइन, थुप्रै ठाउँहरूमा हुँदा हुँदै हामी पोखरासम्म पुग्यौँ। 9वटा खोला जोडिएको छ। यहाँबाट यो छरङ गर्दै गरेको पानी तल जान्छ, हामी खान्छौँ। तर अलिकति यो धमिलो हुने भएको कारणले बर्खामा चाहिँ हामीले त्यति धेरै यसलाई होइन गर्न सकिँदैन। पानी परेको बेला केही समय पछाडि सग्लिन्छ, फिल्टर ट्याङ्कीहरूबाट जान्छ। यसरी चाहिँ हामीले गरेका छौँ। थुप्रै कामहरू हामीले मिलेर गर्नुपर्नेछ। म सबैलाई धन्यवाद दिन चाहन्छु।
र धन्यवाद। र अब केक काट्ने कार्यक्रम हुँदैछ। ब्रदर्स बेकरीको लागि एकचोटि ताली गर्दै, ब्रदर्स बेकरीले स्पोन्सर गरेको यो आज ब्रदर्स बेकरीको तर्फबाट आज हामीलाई यो 5 पाउन्डको केक स्पोन्सर भएको छ। ल यो प्लेटमा यहाँ दिदीहरूलाई म अनुरोध गर्छु यो प्लेटमा बाँडिदिनु होला। र आज यो दोस्रो श्रमदान उत्सव मनाउँदा हाम्रो मेयर साहबले कहिले पनि यस्तो एक दिन पनि रेस्ट लिएको देख्दैन। उहाँले एकदम जोरदार तालीले हामीले सम्मान गरौँ न मेयर साहबलाई। र उहाँको स्वास्थ्य पनि जहिले जहिले यसरी नै हामी कामना गर्दै अगाडि बढ्दै र हामी बुढेसकालमा पनि यहाँ आउनुपर्छ, सबैजना बुढेसकाल जब हुन्छ हामी सबै यहाँ आउनुपर्छ र यसरी उत्सव मनाइराख्नुपर्छ। र यो सबै बाँडिदिनु अनुरोध गर्दैछु। र हाम्रो ब्रदर्स बेकरीलाई विशेष धन्यवाद आजको लागि यो केक स्पोन्सर गरिदिनु भयो हाम्रो एनसी राई सर, उहाँलाई विशेष विशेष धन्यवाद। यति भन्दै अब यहाँ खाजा, यहाँ हाम्रो होममेड घरबाट ल्याउनु भएको छ दिदीबहिनी, हाम्रो दिदीहरूले, स्वतन्त्र दिदीबहिनीहरूले, उहाँले सबैले बाँडिदिनु होला यो प्लेटमा। यति भन्दै यो कार्यक्रम पनि अब समापन भएकोमा अनुरोध।
दादाहरूले अब एकछिन हामी ग्रिन टीमा फर्किगएपछि सम्पर्क गर्नुहोला। हामी त्यहाँनिर वितरण गर्छौँ। दिउँसो दिनमा चाहिँ धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, बनाऊ यो देश। छातीभरि देश बोकी, पाखुरामा विश्वास अटल बनी बडा अघि,
अटल बनी बडा